नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। स्थापनाका हिसाबले नेपालको पहिलो ठूलो प्रजातान्त्रिक पार्टी नेपाली कंग्रेसका नेता कार्यकर्ता 13औं राष्ट्रिय महाधिवेशनपछि पहिलो महासमिति बैठकको तयारीमा छन्। 2003 सालमा सम्पन्न पहिलो महाधिवेशनबाट जहानिया राणा शासन फाल्ने उद्घोष गरेको नेपाली कंग्रेसले त्यसैको जगमा उभिएर पछिल्लो राजनीतिक क्रान्तिको समेत नेतृत्व गर्यो। नेपाली जनतालाई रैतीबाट नागरिक बनाउने अभियानमा पनि नेपाली कंग्रेसको भूमिका महत्त्वपूर्ण रह्यो। लोकतान्त्रिक नेपालको लङ मार्च शुभारम्भ गरेको नेपाली कंग्रेस गणतान्त्रिक नेपाल निर्माणको कालखण्डमा भने निकै कमजोर हैसियतमा पुगेको छ। यही राजनीतिक चुनौती केलाउन नसकेर अलमल्ली राखेको नेपाली कंग्रेस अहिले महाधिवेशन पछिको सबैभन्दा ठूलो पार्टी कार्यक्रम महासमिति बैठकको तयारीमा छ। नेपाली कंग्रेसको 71 वर्ष इतिहासमा 13वटा महाधिवेशन अनि 9वटा महासमितिको बैठक सम्पन्न भएका छन्। तर अहिले चर्चामा रहेको महासमिति बैठकको पृष्ठभूमि भने निकै फरक छ।
नेपाली कंग्रेसको विधान अनुसार पार्टी महाधिवेशन भएको वर्ष बाहेक हरेक वर्ष एक पटक एउटा महासमिति बैठक बस्ने र यसले पदाधिकारी तथा केन्द्रीय समितिको निर्वाचन बाहेक अरू विषयमा निर्णय गर्न सक्नेछ। यसकारण पनि यो नेपाली कंग्रेसको पार्टी जीवनमा शक्तिशाली पार्टी बैठक हो। स्थानीय तह, प्रदेश सभा र संघीय संसदको निर्वाचनमा कंग्रेसले भोगेको पराजयको समीक्षा गर्न यसअघि 14 दिनसम्म चलेको समीक्षा बैठक र हेटौँडामा सम्पन्न जिल्ला सभापतिको भेलापछि दशौं महासमिति बैठक डाक्नै पर्ने दबाव नेतृत्वलाई परेको हो। केन्द्रीय समिति बैठकको निर्णय अनुसार दशौं महासमिति बैठक आगामी भदौभित्रै बसिसक्नुपर्नेछ। बैठकले विधान मस्यौदा समितिले पेश गरेको प्रतिवेदन पारित गर्ने, समसामयिक विषयमा राजनीतिक प्रस्ताव पारित गर्ने र पार्टीलाई सांगठनिक रूपमा बलियो बनाउन कार्यक्रम ल्याउने नेताहरूको दावी छ। यसको तयारीका लागि कंग्रेसले विधान मस्यौदा समिति गठन गरेको छ। जिल्ला सभापतिको भेला सकिएको छ र कंग्रेसले विधान मस्यौदा समिति गठन गरेको छ। जिल्ला सभापतिको भेला सकिएको छ र नेताहरू राजनीतिक सहितका प्रस्ताव तयार पार्ने गृह कार्यमा जुटिसकेका छन्। यसका लागि देशभरबाट सुझाव सङ्कलन गर्ने नेताहरूले प्रश्न पारेका छन्।
होइन, पार्टीमा कुनै गुटबन्दी रहेन, एउटै रह्यो पार्टी गुट र पार्टीभित्र समग्र एकता भएको छ र एकाग्रताका साथ एउटै ध्यानमा अब पार्टीलाई सक्रियतापूर्वक जनस्तरमा लैजाने र आगामी अधिवेशनमा पार्टीलाई यति सक्रियताका साथ बढाउने कि आगामी निर्वाचन जो 5 वर्षपछि हुन्छ यो मुलुकको सरकार सञ्चालनका निमित्त पहिलो पार्टीको रूपमा काङ्ग्रेस स्थापित हुनुपर्छ। यसमा सबै एक ठाउँमा छ। प्रमुख एजेन्डा त विधान संशोधन नै हो, त्यसबाहेक समसामयिक राजनीति पनि हो र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि परराष्ट्र नीतिका सम्बन्ध होला, अहिलेको राजनीतिका सन्दर्भमा होला, यी राजनीतिक आर्थिक सबै प्रस्तावहरू पास हुन्छ।
नेपाली कंग्रेसभित्र अहिले स्पष्ट गुटगत राजनीतिक संस्थागत भइसकेको छ। रामचन्द्र पौडेल पक्ष पार्टीको संस्थापन पक्षलाई कुनै हालतमा गलाउने रणनीतिमा छ। संस्थापन पक्ष पनि बहुमत शक्तिमा टेक्दै आसन्न महासमितिलाई प्रक्रियामा टुङ्ग्याउने दाउमा छ। महासमितिले विधान संशोधन पारित गर्ने, पार्टीको राजनीतिक प्रस्तावलाई पारित गर्ने सहितका समसामयिक विषयमा छलफल गर्दै एउटा प्रस्ताव तयार पार्ने र महासमितिपछि पार्टी एकताबद्ध भएको सन्देश तल्लो तहसम्म पुग्ने नेताहरू बताउँछन्।
म जिल्ला सभापतिको सम्मेलनबाट पार्टी यहाँले अपेक्षा गरे अनुसार, यहाँले प्रश्नमा जुन आशय व्यक्त गर्यो त्यो अनुसार चाहिँ नि पछिल्ला 3 चरणको निर्वाचनमा पार्टीको जुन जुन लज्जास्पद पराजय थियो त्यसको विषयमा यथार्थपरक ढङ्गले समीक्षा गर्छ भन्ने कुरामा म विश्वस्त थिइनँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समिति नै काङ्ग्रेस पराजयको विषयमा र काङ्ग्रेसलाई अब कसरी गतिशील भएर एक भएर लैजाने भन्ने विषयमा समीक्षा गर्नको लागि चुक्यो। काङ्ग्रेसको केन्द्रीय कार्य समिति पार्टीको पराजयको विषय समीक्षा गर्न पूर्ण रूपमा असफल भएको अवस्थामा त्यही गुट र उपगुटबाट र मनोविज्ञानबाट ग्रस्त भएको पार्टीमा जिल्ला सभापतिहरूको सम्मेलन केवल एउटा रिचुअल फङ्सनको रूपमा मात्रै हुन्छ भन्ने कुरामा मलाई चाहिँ त्यही लागेको, त्यही नै भयो।
महासमिति बैठकमा पार्टीका आन्तरिक समस्या व्यवस्थापनमा केन्द्रित हुने कि सरकारको काम कारबाहीका मुद्दामा बढी केन्द्रित हुने भन्नेमा पनि दुई धार छ।
संस्थापन पक्षका नेताहरू नियमित महाधिवेशन नजिकिएको भन्दै अहिले पार्टीभित्रका सामान्य समस्या भन्दा सरकारका गतिविधिलाई बढी प्राथमिकता दिनुपर्ने पक्षमा छन्। पछिल्लो महाधिवेशनसम्मको अङ्क गणितमा पौडेल पक्षसँग केन्द्रीय समिति, महाधिवेशन प्रतिनिधि र महासमिति सदस्य कहीँ पनि बहुमत छैन। तर निर्वाचनमा बेहोरेको पराजय, कमजोर पार्टी संरचना र नीतिगत विषयलाई उठाउँदै संस्थापन पक्षलाई थप गलाउने रणनीतिमा देउबा इत्तरका सबै नेता एउटै बिन्दुमा उभिन थालेका छन्। यसलाई 14औं महाधिवेशनमा आफ्नो पक्षमा माहौल बनाउन पौडेल समूहले संस्थापनका कमजोरीमाथि निरन्तर खेल्ने तयारी ठानिएको छ। पौडेल पक्षले वर्षको एकपटक हुनुपर्ने बैठक सकेसम्म टार्ने र टार्नै नसकेमा कर्मकाण्डी पारामा टुङ्ग्याउने देउबा समूहको रणनीति कुनै हालतमा सफल नहुने पौडेल निकट नेताहरूको दावी छ।
उहाँहरूले चाहिँ अब कहिले चाहिँ यस्तो भयो अरे भन्ने, कहिले चाहिँ को चाहिँ तलमाथि बसेन अरे भन्ने जस्ता कुराहरूलाई चाहिँ हाइलाइट गरेर देखाएको छु। त्यहाँ सल्लाहले नै छोटो उद्घाटन कार्यक्रम गर्ने भने जम्मैजना पूर्व पदाधिकारीहरूदेखि लिएर सबै बसेर त्यो गरे हो। यो सभापतिहरूको बेला हो, सभापतिहरूले नै सबैलाई बोल्न दिने वातावरण गर्ने र सुन्ने, हामीले उहाँहरूको कुरा सुन्ने भन्ने मोडेलमै यो गएको हो। र यसले झन् यो पार्टीभित्र अनेकता बढ्ने भन्ने कुरै छैन। न त्यहाँ कुनै पार्टी सभापतिले अब कसले कसलाई डकुमेन्ट दियो थाहा छैन मलाई, होइन? कुनै पनि पार्टी सभापतिले यी कुराहरू चाहिँ उठाउनु भएको छैन। भनेपछि यो पनि कसै काहीँ कतैको चाहिँ अब इच्छा गरेर त भएन नि। पार्टी पङ्क्ति पुरै अब पार्टी नेतृत्व एक ढिक्का भएर जाने चाहिँ प्रतिबद्धता त्यहाँबाट आएको छ। कमी कमजोरीहरूलाई नै हटाउने, अब विधान संशोधन गर्ने, महासमितिको बैठकबाट यो सङ्घीय संरचना अनुसार चाहिँ गर्ने र पार्टीलाई चुस्त दुरुस्त पारेर चाहिँ लाने, त्यो केन्द्रीय समितिको पनि त्यही प्रतिबद्धता हो, पार्टी जिल्ला सभापतिहरूको पनि त्यही प्रतिबद्धता हो। एकदम कुरै छैन, बढ्नुको विकल्पै छैन।
नेपाली कांग्रेसमा जन्मिएको अर्को कृष्णप्रसाद सिटौला नेतृत्वको धार पनि युवा नेताहरूको बल र आडमा फरक धारमा उदाउने रणनीतिमा छ। उसका निम्ति पनि आसन्न महासमिति बैठक उपयुक्त थलो बन्न सक्छ। गगन थापा, प्रदीप पौडेल, गुरुराज घिमिरे सहितका नेताहरूले चुनावी समीक्षा बैठकमा पेश गरेको लिखित समीक्षा र भावी राजनैतिक कार्यक्रम लिएर अहिले तल्लो तहसम्म गइरहेका छन् र उनीहरू मतदाताको प्रतिक्रियापछि हौसिएका छन्।
पार्टीको एउटा पुस्ताको नेताले विश्राम, अब संविधान बन्यो, सबै कुरा भइसक्यो होइन, शेरबहादुर रामचन्द्रहरू सबैले विश्राम लिनुहोस्। अब सुशील दाई स्वर्गवास हुनु, सुशील दाई हुनुभएको भए पनि मेरो पोजिसन त्यही रहन्थ्यो, तपाईँहरू विश्राम लिनुहोस्। सेकेन्ड जेनेरेसन जसलाई हामी भन्छौँ, उहाँहरूले एकचोटि पार्टीको सभापति चलाउनुहोस्, हामीहरू त्योभन्दा मुनि आएर चलाउँछौँ। अनि एउटा नियमित प्रक्रिया हुन्छ भने त्यो अधिवेशनको मुख्य एजेन्डा थियो, त्यो अनुसारको गुटहरू बन्यो होइन, समूहहरू बन्यो। अब यसपालिको अधिवेशनको कुरा के छ भनेदेखि भने सबैभन्दा मुख्य कुरा भनेको पार्टी इतिहासको यति ठुलो क्राइसिसमा कहिले पनि थिएन। एकातिर त्यो क्राइसिसबाट पार्टीलाई बाहिर निकाल्नु छ, अर्कोतिर सँगसँगै फेरि 15 सालमा पनि नेपालले एउटा मौका गुमायो, 48 सालमा पनि नेपालले एउटा मौका गुमायो परिवर्तन पछाडि। यो पटक पनि यो संविधान बनेको छ, एउटा पार्टी निर्वाचनमा आएको डराउनु पर्ने कुरा केही पनि रहँदैन थियो।
थापा र पौडेल सिटौला निकट नेता हुन्। सिटौला अहिले युवाहरूलाई अगाडि सार्दै पार्टीमा फरक धार स्थापित गर्ने रणनीतिमा छन्। केन्द्रीय समितिमा पेश भएको प्रतिवेदनमा चन्द्र भण्डारी, धनराज गुरुङ, जीवन परियार, रामकृष्ण यादव लगायतले साथ दिएका छन्। यी नेताहरू चुनावी समीक्षामा उठेका विषयको छलफल अझै नसकिएको भन्दै यो एजेन्डा महासमिति बैठकसम्म लैजानुपर्ने पक्षमा छन्। यही विवाद र तानातानको अवस्था महासमिति बैठकसम्म पुग्यो भने विवादका बीचमा केही निर्णय नहुने अवस्था छ। महासमिति बैठक राजनैतिक प्रक्रिया मात्र ठहरिन सक्छ। नेपाली कांग्रेसको महासमितिमा पुरानो 240 निर्वाचन क्षेत्रबाट 5-5 जनाका दरले 1200, केन्द्रीय कार्यसमितिका 85, विभिन्न 19 देशबाट 3-3 जनाका दरले 57 जना, 26 भातृ र शुभेच्छुक संस्थाबाट 3-3 जनाका दरले 78 सहित कुल 1500 बढी सहभागी हुनेछन्। महासमिति सदस्य 13औं महाधिवेशनका क्रममा भएको क्षेत्रीय अधिवेशनबाटै छानिसकेका छन्। तिनै महासमिति सदस्यले अब सिङ्गो नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो कि होइन भन्ने विषयमाथि बहस गर्नेछन्। नेपाली कांग्रेसले यो बीचमा जम्मा 7 जना सभापति पाएको छ। तीमध्ये कोइराला परिवारका 4 दाजुभाइले 48 वर्ष पार्टीको नेतृत्व सम्हालेका छन् भने कोइराला परिवार इतरका वर्तमान सभापति देउवा सहितले 24 वर्ष पार्टी प्रमुखको जिम्मेवारी निर्वाह गरेका छन्। सुवर्ण शमशेर राणाले 2 वर्ष र कृष्ण प्रसाद भट्टराईले 19 वर्ष सभापति चलाएपछि तेस्रो गैर कोइराला परिवारका सभापति बनेका शेरबहादुर देउवा एक कार्यकाल पूरा हुँदा नहुँदै आलोचित बन्न पुगे। देउवाको अलोकप्रियता उछालेर कंग्रेसको एउटा धार अहिले जुन परिवारले पार्टी स्थापना गर्यो उसैको छहारे बिना पार्टी नचल्ने रहेछ भन्ने तर्क गरिरहेको छ। यो मनोदशा स्पष्ट रूपमा आसन्न महासमिति बैठकमा झल्किनेछ। तर पनि कंग्रेसको मनोदशालाई नजिकबाट बुझेकाहरू दावी गरिरहेका छन्, लोकतान्त्रिक पार्टीमा पारिवारिक विरासत गौण हुन्छ। राष्ट्र र समाजले अपेक्षा गरेको नेतृत्वले जिम्मेवारी पाउँछ, अर्थात् लोकतान्त्रिक पार्टीभित्रै मास लिडरको जन्म हुन्छ। त्यस्तो लिडर जुनसुकै परिवार, समाज र क्षेत्रबाट माथि उठ्न सक्ने सम्भावना रहन्छ। त्यसैका लागि यो महासमिति बैठक महत्त्वपूर्ण प्रस्थान बिन्दु हो। चुनावी पराजयको ताजा रन्कोमा बसेको पार्टी केन्द्रीय समितिको बैठकमा धेरैले नयाँ ढङ्गले अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए। विशेष महाधिवेशन बोलाउन नेतृत्वलाई दबाव पनि पर्यो। तर पनि निर्वाचन सम्पन्न भएको 4 महिनापछि बल्ल केन्द्रीय समितिको बैठक बस्यो। बैठकले केन्द्रदेखि जिल्ला निर्वाचन क्षेत्र तथा नगर कमिटीमा समेत रहेकाहरूको भावना बुझ्न विशेष अथवा अग्रिम महाधिवेशनको सट्टा महासमिति बैठक उपयुक्त ठानिएको छ, जसले नेपाली कंग्रेसको इतिहासको सबैभन्दा ठूलो विडम्बना चिर्न सक्छ।
2046 सालमा नेपाली कांग्रेसले निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध जुन जेहाद छेड्यो त्यो समानता र समावेशी युगतर्फको निकै लामो फड्को थियो। त्यसपछि 2064 सालको महासमिति बैठकबाट नेपाली कांग्रेसले पार्टीको विधानबाट संवैधानिक राजतन्त्र भन्ने शब्द मेटायो। यो गणतन्त्रतर्फको अर्को ऐतिहासिक निर्णय थियो जसले मुलुकबाट राजतन्त्रलाई विदा गर्यो अनि मुलुकमा तत्कालीन कम्युनिस्ट पार्टीले रट्दै आएको राजनीतिक एजेन्डालाई संस्थागत बनायो। तर यी सबै आन्दोलन, जनआन्दोलन र जनक्रान्तिको अगुवाई गरेको नेपाली कांग्रेस आफै निर्णय प्रक्रियामा लोकतान्त्रिक बन्न कहिल्यै सकेन, पारदर्शी र जवाफदेही बन्न सकेन। परिणाम टिकट बिक्रीदेखि पदाधिकारी चयनसम्मका विवादमा पार्टी नेतृत्व मुछियो र यही विवादले नेपाली कांग्रेस धमिरा लागेर भित्रभित्रै मकाइराखेको रुख जस्तै बनेको छ। यो वास्तविकताका बीचमा नेपाली कांग्रेस अहिले के गर्दैछ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी 14औं राष्ट्रिय महाधिवेशनको सम्मुखमा पुगेको नेपाली कांग्रेसमा चलिराखेको 10औं महासमिति बैठकको तयारी, एजेन्डा र नेताहरूको रणनीति जोडिरहेका छौँ। नेपाली कांग्रेस मास बेस पार्टी हो। मास बेस पार्टीको नेतृत्व दृष्टिकोण शून्य र एजेन्डाविहीन अवस्थाबाट गुज्रिनु ठूलो समस्या मानिन्छ। अहिले पनि महासमिति र आगामी महाधिवेशनका लागि नेताहरू दृष्टिकोणका हिसाबले शून्य दौडमा दौडिराखेका छन्। अहिले पनि नेताहरू पार्टीको नीति तथा कार्यक्रम कार्यान्वयनका सन्दर्भमा अलोकतान्त्रिक बन्दैछन्। पार्टीमाथि जनसहभागितामूलक लोक कल्याणकारी कार्यक्रम भुलेको आरोप छ। नेपाली कांग्रेसको लोकतान्त्रिक समाजवादमा प्रश्न चिन्ह खडा भइराखेको छ। उत्पादन र वितरणको सन्तुलन सहितको समाजवादी नीतिबारे नेपाली कांग्रेसले बहस गर्न छाडेको छ। यो पार्टी नेतृत्व अलोकतान्त्रिक आर्थिक कार्यक्रमको फेर तथा वामपन्थीको एजेन्डा समातेर अघि बढ्न खोज्दाको परिणाम हो, जसको अनुभूति अहिले नेतृत्वमा भएको छ र नेपाली कांग्रेसले जनतासँग जोडिने स्वरूपका कार्यक्रमहरू धमाधम अघि सार्न थालेको छ।
होइन, होइन, अल्झिने कुरा होइन। अब हामीले त विधानमा नै परिवर्तन ल्याउनुपर्छ। सङ्घीयतामा हामी गइसकेका छौँ। हाम्रो विधान परिवर्तन गर्नको लागि पनि हामीले महासमिति त डाक्नै पर्छ। भदौको अन्ततिर हुन्छ जस्तो देखिन्छ। अब त्यो मिति छिटोभन्दा छिटो हामी तय गरेर मिति चाहिँ नि गर्छौँ।
असार सकिने लागिसक्यो, स्थान पनि तय भएको छैन, मिति पनि यो अन्तिम साता मात्रै भनिएको छ।
म
त्यसो
स्थान त मलाई लाग्छ काठमाडौँमा नै उपयुक्त हुन्छ होला, भदौतिर हुन्छ अन्तिम सातामा।
छ कि फेरि सोच्ने निर्णय गर्छ?
होइन, निर्णय गर्नु नै पर्छ। अहिले यस्तो अवस्थामा एक त यो एकताको बारेमा मैले नै कुरा उठाएको थिएँ कि पार्टी एक हुनुपर्छ भनेर।
हो,
अहिले पनि हामी मिल्न सकेनौँ भने त पार्टीको त दुर्दशा हुन्छ। अब अमेरिकाको डोनाल्ड ट्रम्प र नर्थ कोरियाको मान्छेहरू त मिल्न सक्छन् भने र त्योभन्दा पनि नेपालमा दुईटा वामपन्थी शक्तिहरू एक ठाउँमा उभिन सक्छन् भने हाम्रो त विचार एउटै हो, इतिहास एउटै हो, होइन र? हाम्रो सबै कुरा एउटा हुँदाखेरि पनि मान्छेहरू किन नमिल्न सक्ने? यो त अचम्मको कुरा
काङ्ग्रेसको योभन्दा पनि दुर्दशा त अरू के होला डाक्टर साहब?
हो।
चुनावमा यत्रो लज्जास्पद हार बेहोरेको
त्यही त हार भएको छ। हामी प्रतिपक्षमा बसेका छौँ र अहिलेको अवस्थामा हामी एकजुट नभइकन न यो राष्ट्रले उन्नति पाउँछ न त काङ्ग्रेसकै उन्नति हुन्छ। त्यसैले प्रथम चरणमा हामीले एकबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो यो पहिलो नै ऊ हो, शर्त हो।
हो।
होइन, म पक्षमा होइन, म चाहिँ नि समयमा नै अधिवेशन गराउनुपर्छ भन्ने पक्षमा हुँ। अब शेरबहादुरजीले लम्ब्याउन चाहनुहुन्छ होला जस्तो देखिन्छ, तर त्यो गर्न दिनु हुँदैन। मेरो पनि भनाइ के हो भने अब चाहिँ नि अधिवेशन चाहिँ नि सम्पन्न गराउनुपर्छ भन्ने मेरो धारणा र समयमा नै सम्पन्न हुनुपर्छ भनेको 2 वर्षपछि। अरू पनि अब पार्टी एकताको बारेमा पनि त्यहाँ कुरा हुन्छ। विभागहरू गठन भएको छैन, विभाग गठन गर्नु पर्यो। हुन त त्यो महासमितिमा जानु पर्दैन विभाग गठन गर्नलाई। शेरबहादुरजीलाई अस्ति हिजो हाम्रो बैठक थियो, त्यहाँ मैले भने पनि छिटोभन्दा छिटो विभागहरू गठन गरिदिनुहोस्, पूर्णता पाउँछ। क्रियाशील सदस्यहरूको धेरै ठुलोहरू चिन्ताहरू छ क्रियाशील सदस्यको बारेमा। मेरै क्षेत्रमा 1200 क्रियाशील एउटा गाविसमा छन् भने मत खस्छ 200 भनेको त त्यो 1200को त मतलबै भएन। त्यसैले हामीले पुनः मूल्याङ्कन गर्नुपर्छ यो क्रियाशीलदेखि लिएर हाम्रो अब विधानमा नै परिवर्तन गर्नुपर्छ। होइन, विभाग त बनाउनै पर्यो, विभाग त बनाउनै पर्यो, गएन।
मनोनित गरेर फेरि अहिलेसम्म त्यता ध्यान गएन, त्यसमा त तपाईँको पनि जिम्मेवारी होला।
हो, मेरो पनि जिम्मेवारी हो। महामन्त्रीको हैसियतले मैले त अब सभापतिज्यूलाई भन्नु पर्यो, बनाएको छु, पटक पटक बनाएको छु, विभाग चाहिँ छिटो बनाऊ भनेर बनाएको छु। त्यसमा पनि उहाँले पक्षपात गरिदिनुहुन्छ कि भन्ने एउटा डर छ। तर मैले चाहिँ उहाँलाई के भने पार्टीको एकताको लागि पनि तपाईँले चाहिँ अब भाग भण्डा नगर्नुहोस्, उपयुक्त व्यक्तिलाई दिनुहोस्, जोसुकैको होस्, तपाईँको पक्षको होस् या रामचन्द्र दाईको पक्षको होस् या अरू कसैको पक्षको होस्, त्यो नहेरेर उपयुक्त मान्छेलाई ठिक ठाउँमा दिनुहोस्, अनि न पार्टीमा एउटा ऊ आउँछ, तरङ्ग आउँछ।
प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको परिणामले पुष्टि गरिसकेको छ नेपाली कांग्रेस यथास्थितिमा अब अघि बढ्न असम्भव छ। पार्टीको सङ्गठन सुदृढीकरण जरुरी भइसकेको छ। नेपाली कांग्रेसले यो बीचमा जम्मा 7 जना सभापति पायो। तीमध्ये कोइराला परिवारका 4 जना दाजुभाइले 48 वर्षसम्म नेपाली कांग्रेसको नेतृत्व सम्हाले। कोइराला परिवार इत्तरका वर्तमान सभापति शेरबहादुर देउवासहित 3 जनाले 24 वर्ष पार्टी प्रमुखको जिम्मेवारी निर्वाह गरिसकेका छन्। तर पनि देउवा एक कार्यकाल पुरा हुँदा नहुँदै आलोचित बन्न पुगे। देउवाको त्यही कमजोरीमा खेल्नेहरू अहिले पुनः पारिवारिक विरासतमा पार्टी नेतृत्व फर्काउने कसरतमा पनि जोडिएका छन्। यो मनोदशा स्पष्ट रूपमा आसन्न महासमितिको बैठकमा पनि झल्किनेछ। तर पनि लोकतान्त्रिक पार्टीमा पारिवारिक विरासत गौण हुन्छ। राष्ट्र र समाजले अपेक्षा गरेको नेतृत्वले जिम्मेवारी सम्हाल्नुपर्छ। त्यसका लागि महासमितिको बैठक महत्त्वपूर्ण प्रस्थान बिन्दु बन्न सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
राष्ट्र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।